भनेको छैन हामीले त्यो फट्टा कुरो गरेको मात्र हो क्या, त्यो डखा गर्नुलाई कसले बेच्छु भनेर भन्यो।
दिदी भोलि निस्केर गएर कहाँ जानु होला?
राति तिमी पिसाब फेर्ने भनेर जाउला, ढोका खोलेर जाउला, को जिम्मेवारी बस्छ हेर त?
जिम्मेवारी हुँदैन, हामी जिम्मेवारी हुँदैन दिदी। अब जानुहुन्छ होइन, अब भन्नेको मिडिया सामु बोल्नु, अब आफ्नो मान्छे हो भने हो भन्नु, होइन भने होइन भनिदिनु। अनि मलाई चाहिँ भोलि फेरि यहाँ मैले राखेको तपाईँ कहाँ जानु होला, के गरिदिनु होला, मलाई पर्छ नि त दिदी।
मलाई पर्छ नि त, मैले यता पठाइदिएँ होइन, मलाई पर्छ। मैले अब मेरो पसलमा आइरहनु भने मैले यता चाहिँ यसलाई भन्यो होइन,
मैले त किन बाटोमा हिँडिरहेको अवस्थामा दिदीको अवस्था देखेर माया दया लागेर
यसले गर्दा भनिरहेको छ त्यहाँ, मलाई किन नराम्रो पार्ने होइन?
तपाईँले राम्रो बोल्नु पऱ्यो कि यहाँ राख्ने मान्छे
यता फर्किनु त, तपाईँको श्रीमान कहाँ हुनुहुन्छ त दिदी? तपाईँको घर कहाँ हो भन्नुहोस् त हामीलाई त्यसो भए।
यता हेर त तिमी नरुनु हुँदैन, सुर्के मान्छे रुनु हुँदैन, थाहा त भोलि आँखा आँखा सुनिन्छ
नरुनुहोस् त दिदी, रोएर काम हुँदैन।
भोलि दिन तलमाथि भने यहाँ कैद हुन्छ,
अनि आँखा सुनिन्छ, रुनु हुँदैन। यता हेर
दिदी, भोलि निस्केर गएर कहाँ जानु होला?
राति तिमी पिसाब फेर्ने भनेर जाउला, ढोका खोलेर जाउला, को जिम्मेवारी बस्छ हेर त?
जिम्मेवारी हुँदैन, हामी जिम्मेवारी हुँदैन दिदी। अब जानुहुन्छ होइन, अब भन्नेको मिडिया सामु बोल्नु, अब आफ्नो मान्छे हो भने हो भन्नु, होइन भने होइन भनिदिनु।
यता हेर न, यता हो कि होइन, एकचोटि हेर्न। हामीले भने तिमीले भने मान्छे, तिमीले भने मैले मान्छे, मैले भने तिमी मान्नुपर्छ। यता हेर न, यता हेर न, अघि नै के भने तिमीलाई मैले, तिमी हो होइन भने होको हो भन, होइन
होइन भने फर्किनु न। यता
हेर न, एकचोटि चित्त नरुनु हेर्नुपर्छ, त्यस्तो गर्नु हुँदैन।
अघि नै जानु भन्नु यो बहिनीले पालिरहेको मात्र हो बिचरा।
हजुर,
एक हप्ता भइसक्यो पाल्नु भएर बहिनीले।
मैले एक हप्ता जति पालेको जस्तो माया दया लागेको भए त मिडियाको समय फर्केर म चिन्दैन, म भोलि आफ्नै कोठामा गएर बस्छु, कसैले खोजी खबर गर्न पाउँदैन भनेर भनिदिनु त ल। यता
भन्नु त, फर्किनु त।
म आफ्नै खुसीले म बहिनीले मलाई श्रम दिएर राखेको हो यहाँ, एक हप्ता भयो बहिनीले पालेको, भोलि बिहान म आफ्नै कोठामा बसेर जे छ त्यही खान्छु भनेर भन्नु। यता फर्किनु। मलाई भोलि अप्ठ्यारो नहोस्
तिमी पिसाब फेर्न जाउला अनि हामीले दुईजनालाई गाला होला, के गर्ने यहाँ?
यता फर्केर भनिदिनु दिदी, ल दुई शब्द यता फर्केर बोलिदिनु।
हो भने हो भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो, होइन? भोलि यहाँ घरबेटीलाई गाल नआओस्, यस्तो ठाउँमा आएर भोलि यही मिडियाले खोज्दै यो घरमा बसेको थियो, भोलि यो घरबाट यस्तो भन्ने नहोस्। होइन, कोही नचिन्ने मान्छेले मेरो बच्चा बेच्छु भन्दै पनि हिँड्न भयो हुन्थेन हिजो अस्ति।
भनेको छैन हामीले त्यो फट्टा कुरो गरेको मात्र हो क्या, त्यो डखा गर्नुलाई कसले बेच्छु भनेर भन्यो।
बेच्छु भनेको छैन उसले, बेच्छु भनेको छैन
दिदी। हजुर यता फर्किन
छैन, बेच्छु भनेको छैन, मैले बेच्ने हो नानी भनेर त हो बेच्दिनँ भन्यो। अब
कसले बेच्छ
भनेन होला, अन्त भनेको छ अरे। ल
हेत्तेरी मैले त्यहाँ तल गाउँमा लिन्छु भनेको थिएँ, अनि बच्चा बेच्ने हो नानी भनेर त बेच्दिनँ भन्यो, बरु सुर्केरी खर्च दिन्छु भनेर नदिने भन्यो।
नचाहिने कुरो गर्छ।
उहाँलाई यता चाहिँ फर्काउनु न।
बच्चा बेच्यो भने जेल पुग्छ।
यता हेर्न, हेर्न, मैले भने नमान्नु।
तपाईँले चिन्नुहुन्छ भने म चिन्छु भन्नु, चिन्नुहुन्न भने
रिस उठे पनि त उसको बुढोलाई पो रिसाउनु पर्ने, हामीलाई किन रिसाउनु त, हामी नन्द त हो होइन।
तपाईँको आफ्नै नन्द अनि तपाईँको भाउजू, अनि यसको नाम के हो?
उहाँको नाम के हो त?
नाम त भाउजूको नाम मलाई थाहा छैन, किनकि दाइसँग त्यो यता उता पनि।
दाइ के काम गर्नुहुन्थ्यो?
मिस्त्री लेबर कामहरू गर्नुहुन्छ।
कहाँ गर्नुहुन्थ्यो?
यहीँ अस्ति जेठमा के कति जेठको 6 गते कि कतिमा मात्रै गाउँ आएको हो क्या, यहीँ बसिरहेको सन्डारीमा। सन्डारीमै बस्नु।
दाइको नाम के नि माया?
मेरो दिलबहादुर भन्छ, दाइको नाम दिलबहादुर हो।
यसले भन्छ हामीलाई त त्यो भाइले साइडमा काम लाउँथ्यो, अनि अब यस्तो थाहा नै त्यो थाहा नै छैन भन्छौ, हामीले के भन्नु?
हामी पनि त काठमाडौँ बस्ने होइन, गाउँमा।
तपाईँलाई त चिन्नु भएन नि त उहाँले, अब के गर्नुहुन्छ, कसरी फकाउनुहुन्छ होइन? तपाईँको आफन्त भने तपाईँले फकाउनु पर्यो होइन? तपाईँहरूसँग केही गल्ती कमी कमजोरी भएका होला हिजोका दिनमा, त्यो कारणले उहाँलाई रिस उठ्या पनि हुनसक्छ होइन?
रिस उठ्यो भने अब हामीले हाम्रो गल्ती के त, अब उसले बुढोले पाल्नुपर्ने बुढोले नै हो होइन। अब बाउआमाले पनि बाउआमा हुन्छ अब बाउआमा अहिले आमा मात्रै हुनुहुन्छ, बाउ पनि अस्ति मात्रै बित्नुभयो। बाउ आमा हुने बेलामा अस्ति फोन गरेर वैशाखतिर कि चैततिर तिमी यस्तो रहेछ उस्तो रहेछ, आऊ घरमा आऊ, घरमा घर छँदैछ, बारी छ, अर्काको जस्तो खेत नभए पनि बारी छ भनेर भनेको। ल म आउँछु, अब एक दुई महिना म काम गर्छु, काम गर्दा दुईजना आउँछु भनेर भन्नुभएको थियो भाउजूले आमालाई पनि। अनि यस्तो अब पछि के भयो हामीलाई के थाहा, दाइ पनि अस्ति जेठमा मात्रै आउनुभएको।
तपाईँ मास्क खोलेर बोल्न मिल्दैन दिदी, मास्क पुरै खोल्नु न है।
हजुर।
तपाईँलाई चिन्नु पऱ्यो नि त, निकाल्दा हुँदैन मास्क निकाल्दा हुँदैन, त्यसरी बोल्नु न।
त्यस्तो भनेको रहेछ। अब पछिको कुरो त हामीलाई के थाहा, म पनि काठमाडौँ आउने मान्छे होइन, गाउँमा बसिरहेको मान्छे हो होइन। अनि दाइले त्यस्तो भन्नुभयो, अब मैले पैसा कमाउँछु, हामी दुईजना सँगै काम गर्छौँ, सँगै काम गरेपछि त अब कोठामा जाउँ हामी दुईजना भन्नुहुन्छ। अनि भाउजूको जिद्दीले बाहिर जानुहुन्छ, भाउजूको दाइ मात्रै कोठामा जानुहुन्छ भने सुने मात्रै, अब देखेको छैन हामीले होइन। अब के गर्नु त हामीले, के रिसाउने कुरो, मलाई भाउजूले मलाई रिसाएर के गर्नु, म पनि भाउजूसँग बसिरहने मान्छे पनि होइन। अब थाहा पायो र हामी थाहा पायो हेर्न आयो त होइन, रिसाएर के गर्नु त हामीले, त्यही हो। अब सकेसम्म हामी त लिएर जाउँ, पालौँ, हेरौँ। यस्तो सुक्यारी पनि हामी पनि सुक्यारी भएको मान्छे हो। मेरो पनि बच्चा तिनवटा छ, दुईवटा सँग छ, एउटा घरमा छ। त्यस्तो माया त सबैलाई हुन्छ, मान्यो भने लिएर जाने, मानेन भने अब तपाईँहरूको जिम्मामा छोड्ने हो हामी त।
अब हाम्रो जिम्मामा कहाँ छोडेर?
अनि तपाईँहरूको जिम्मामा पनि नबस्ने, हाम्रो जिम्मामा पनि नजाने।
ऊ त के भनिरहेको छ, ऊ त हामीहरू जिम्मा नि बस्दैन, नानीको घर पनि जाँदैन, उसले कोठा छ उसको होइन, अनि त्यो उसैको कोठामा जाने भनिरहेको छ, हिजोदेखि जाने भनिरहेको छ। अब यहाँ भाइहरू आज आउनुहुन्छ भनेर मात्र हामीले नपठाएको त्यसलाई।
अनि कोठा पनि तपाईँहरू पनि देखाउनु पऱ्यो, हामीले पनि देखाउनु।
कोठा हामीले देखाएको छैन।
सुन्नुहोस् त, उहाँलाई कोठा कहाँ हो त, भोलि जानुहुन्छ जानु सोध्नु त दिदी।
आउँथ्यो बाटो।
सुन्नु त, यति रातिमा कहाँ जान्छ दिदी, त्यस्तो कुरा चाहिँ नगर्नु न।
अहिलेकै कुरो गर्नु पऱ्यो।
उसको त यहाँ फेरि कोठामा नि हेर्नु, यहाँ सामान केही छैन र कोठामा नि।
अनि त्यही
भाँडाकुँडा सुद्धा त्यो बुढाले कहाँ भाँडाकुँडा सबै लगेको र ग्यास केही छैन र। हामीले यता चामलहरू दिएर पकाउ खाऊ भन्दाखेरि केही छैन र पकाउनु ठाउँ। अनि के गर्ने, त्यो कति रोयो त्यो बच्चा थाहा छ?
अनि ऊ मैले भनेको
सुत्केरी मान्छे हो हामी, तपाईँ र हामी एउटा होइन।
हो, त्यही त थाहा भयो, हामी आयो। अब त्यसको बुढीले रिसाए पनि त हामीले अब आएछ के गर्नु, यस्तो बिजोगमा छोड्यो भने उसले एक शब्द त बोल्नु पऱ्यो नि त मसँग त होइन। मैले नराम्रो भनेको पनि छैन, नराम्रो गरेको पनि छैन, पहिलादेखि चिनिरहेकै छ, बोलिरहेकै थियो। अनि अहिले चाहिँ किन रिसाएको त मसँग त, एक शब्द त बोल्नु पऱ्यो नि मसँग, हो कि होइन त? लु भन्नु तपाईँहरूले।
दिदी सुन्नु त, भोलि तपाईँको आफ्नै रुममा जाने हो त, तपाईँ आफ्नो कोठामा जाने हो त? हो दिदी?
त्यसरी त हुँदैन
दिदी।
हामीले यहाँ मान्छे
अहिले रातिमा त जानु हुँदैन, आज यहीँ बस्ने, भोलि बिहान जाने है त, त्यसो भए आफ्नो रुममा हुन्छ है दिदी?
होइन? ऊ त जहिले जाने, घाँस काटेर आउने।
भोलि जाने हो त? भोलि बिहान उज्यालो भएपछि जाने हो त? जाने हो? यता फर्केर बोल्नु नि यही कुरा,
हुन्छ
नफर्किने?
यता फर्किने त्यही हो, उता फर्किने त्यही
यता हेर नि त नानु, त्यस्तो
भोलि बिहान जाने हो त? आफ्नो कोठामा जाने हो तपाईँ?
त्यही कुरो त्यसरी सधैँ त्यसरी हिँडेर पनि।
कोठा कुन ठाउँमा हो तपाईँको?
उता सुन्दरी जल हो।
सुन्दरी जल हो। भोलि हामीलाई सँगै लगेर जाने त हुन्छ?
कहाँ केटा मान्छेसँग लग्यो भने के त?
नै यहाँ दिदीहरू पनि जानुहुन्छ, उहाँहरू पनि। उहाँ दिदी हेर्नु त, उहाँ दिदी नै, उहाँ दिदी तपाईँसँग जानुहुन्छ, हामी जाँदैनौँ, उहाँ दिदी तपाईँसँग जानुहुन्छ, छाड्नुहुन्छ?
तपाईँको माइती मूलखर्को हो?
हो।
मूलखर्कबाट मलाई कल आएको थियो।
ल ल ल ल ल।
निमा लामा चिन्नुहुन्छ?
त्यहाँको त्यहाँ मान्छे किन नचिन्नु?
त्यो के चिया पसल छ है उहाँको?
होला।
होला भनेपछि
मलाई चिया पसलबाट फोन आएको थियो।
त्यही त।
यता हेर न नानी, यता फर्की, कस्तो बच्चाहरू यो। त्यो दुध नखुवाउ र एकछिन, एकचोटि यता हेर न। दुध नखाने, दुध ल्याएर यता हेर न। अनि
जबरजस्ती नगरौँ होइन, यतापट्टि ऊ बोल्यो भने मार्नु गरौँ होइन। अब उहाँकै लागि गरेको हो, उहाँ यस्तो
यता हेर न, तिमी जबरजस्ती कुरा होइन, एकचोटि यता हेर बोल न।
हामी जबरजस्ती गर्नु,
जबरजस्ती
तपाईँको लागि फेरि
तपाईँको लागि हो, हामी जबरजस्ती गर्दिनँ है।
हाम्रो लागि होइन नि।
उसलाई तेरो आफन्त हो भन्न पनि जरुरी छैन होइन, हो भने हो भन्नु पर्यो, होइन भने
के बुझ्यो भने उहाँले चित्त दुखाइ हो, उहाँले पहिले हेर्नु भएन भनेर चाहिँ उहाँ चित्त दुखाइ हो।
मैले तामाङ भाषा बुझेँ, म त आफै तामाङ हो।
दिदी सुन्नु त, तपाईँको दुई ठाउँ बिहे भएको हो? हो। पहिलो बिहे चाहिँ कहाँ हो, कुन ठाउँमा? हजुर एकछिन बाहिर बाहिर एकछिन नबोल्नु न त, म सोध्दैछु त उहाँलाई है, एकछिन नबोलिदिनु। तपाईँको दुईवटा बिहे हो है? पहिलो बिहे चाहिँ कहाँ भएको?
यता राइडर हो, नयाँबारी।
अनि दोस्रो बिहे चाहिँ?
खोइ मलाई थाहा छैन दोस्रो त।
यो बाबु चाहिँ दोस्रो बिहे भइसकेपछिको श्रीमानको बच्चा हो।
के थाहा?
अनि पहिलेको श्रीमान कहाँ हुनुहुन्छ?
थाहा छैन।
थाहा छैन।
यता फर्किने एकचोटि, यता फर्किने, तिमी के के भन्नु पर्यो भन, अनि उनीहरूले जान्छ, ढिला भइसक्यो, साढे 8 भइसक्यो।
तपाईँले उहाँले बिदा लिनु न, अब म जान्न भन्नु सकियो त होइन? दाइ ल्याउनुहोस् अनि जान्छु भन्नुहोस्, अथवा तपाईँ के भन्नुहुन्छ उहाँले बस्नुहुन्न नि त।
तपाईँको मनमा
तपाईँको इच्छा चाहिँ के हो भन्नु त दिदी?
अनि म तपाईँलाई तपाईँकै कोठामा लगेर छोडिदिन्छु होइन
श्रीमान हो तपाईँको दाइको समथिङ, उहाँको श्रीमान चाहिँ सेकेन्ड श्रीमान हो,
पछिको यो
अहिलेको बाउ हो।
मेरो दाइ।
कति वर्ष हुनुहुन्छ? 50-60 वर्ष हुनुहुन्छ त
अहिले?
बस्यो भन्दा यतिकै
41
हो,
अब जबरजस्ती गर्नु
यता हेर न नानु, तिमी जबरजस्ती कुरा सबैलाई कुरुक्क यता हेरेर तिमीले तिम्रो दुई शब्द बोल्यौ, तिमी जाने भए जाने भन, नजाने भए नजाने भन, त्यो न हो कि होइन एकचोटि हेर, होइन भन्छ नानी, तिमीलाई पहिला पहिला देखाएको थिएन।
अनि यहाँ बाबु एउटा मात्रै
आएको छ, टन्नै आएको छ होइन, आएको छ टन्नै, मुलखरबाट नै आएको छ। तर उहाँकै आफ्नै एउटै फ्यामिलीभित्रको आफ्नै दाइ श्रीमान आउँदैछु भने चाहिँ हामी यता आएको कि। त्यो निमा तामाङ चाहिँ कस्तो भने उहाँ र दुइटै श्रीमान चिन्ने मान्छेहरू कि चिया खाना आउनु फेरि त्यो।
पानी पारा लु छिटो गर्नु बहिनी।
ओहो झोला बाहिर छ। झोला
के फेरि मोटरसाइकलमा भिड्ला नि।
हजुर
केही छ भने सामान
हामी त अनन्त नगर पुग्नुपर्छ काठमाडौँ त।
अनि यता हेर नानी, उहाँहरू कहाँ पुग्नुपर्छ, यता एकचोटि शब्द बोल्नु कस्तो तिमी जिद्दी भन्यो भने चाहिँ
निष्ठुरी नबन्नु हुँदैन कि।
फेरि हामीलाई त कति राम्रो गर्थ्यो नि त।
होइन, तपाईँको श्रीमानको उसको के छ भने भन्नु।
कस्तो निष्ठुरी
त्यो धेरैजना भएर हामी सबैजना निस्क्यौँ त, र धेरैजना भएर हो
भनिदियो नि त, धेरैजना भएर नबोलेको यत्रोजना मान्छे भन्नु।
हिजो पनि ढोकाको छेउमा आएर धेरैजना भएर त्यहीँ चुप लगाएर बस्नु, सबैजना निस्किन्छ, दुई चारजना मात्र बस्नु।
लाज लाग्यो क्या तपाईँलाई? मास्क दिनु एउटा नभए मास्क लगाएर बोल्दै भइगयो नि।
बाबु
बोल्दिने नि।
बोल्नुपर्छ, बोल्यो भने अनेक थरीका कुराहरू आउँछन्, हेर बोल्नुहोस् है आफ्नो।
अरू कुरा होइन, तपाईँले यो कुरा सहज नभइन्जेल उहाँ बहिनीलाई अभर पार्नु हुँदैन, त्यति हो।
अप्ठ्यारो त पारिहाल्नु अब त।
होइन,
अनि कति अप्ठ्यारो हेर्नु न।
तपाईँहरूलाई सहयोग गर्छु भनेर उहाँलाई आश्रय दिनुभयो, अप्ठ्यारो पऱ्यो तपाईँहरूलाई क्या अब।
त्यही कपन काण्ड जस्तो हुन्छ
त्यही भने त्यही कपनको काण्ड जस्तो हुन्छ।
यसो गर्नुहोस् दिदी, भोलि उहाँले आफ्नो रुम जान्छु त भन्नुहुन्छ होइन, भोलि तपाईँहरू एकछिन यसो टाइम निकालेर उहाँ जाऊँ न त रुममा जाऊँ भनेर उहाँलाई सँगै लिएर जानुहोस्, कहाँ लगेर जानुहुन्छ होइन?
अब तपाईँ त यो पारामा त रातभरि गाडी
तपाईँसँग सल्लाह गर्छु एउटा।
टोइलेट जाँदा पनि लत्तै भाग्नु लाग्यो, के गर्ने?
आउनु दिदी, आउनु त।
एकचोटि हेर्नु, हामीलाई गाल आउँछ भनेर यता हेर, तिमीलाई हेर, गाउँको सबै बेइज्जत पनि हुन्छ, ऊ पनि हुन्छ। हेर नानी, तिमीले यति भन्दै हेर, हामीलाई कस्तो यहाँ, मलाई यहाँ अहिले गाल आइसक्यो यहाँ मेरो कस्तो हुन्छ।
तपाईँले चिनिसक्यो त?
तिमी एक शब्द बोल्यौ, मैले तिमी हामीले भने तिमी माने कि नमाने? तिमी मैले तिमीलाई बहिनी जस्तो मान्यो हो कि होइन? अहिले किन त्यस्तो गर, अहिले किन त्यस्तो गर तिमीले भन त? हामीले भने किन नमाने भन त? एक शब्द बोल्यो न मलाई।
तपाईँहरूले अप्ठ्यारो पार्नु भोलि फेरि हामी नआउनु सकिन्छ हेर्नुहोस् है।
गाडी लिएर आएको,
ट्याक्सी लिएर आएको, उहाँ ट्याक्सी लिएर आउनु।
मेरो नि यहाँ अब यहाँ बसिरहनु पर्छ र सबैलाई खाना सासु बित्नु भयो, ससुरालाई खाना दिनु पर्ने। अब यस्तो अप्ठ्यारो मलाई कति
काममा आएको।
मलाई बाहिर आउनु
भोलि उहाँलाई रुम जान्छु त भन्नुहुन्छ होइन, यदि उहाँले आफन्त होइन भने तापनि अब रुम कहाँ हो त थाहा हो भने हो कि होइन त्यो थाहा पाउनु पऱ्यो नि त होइन। यत्तिकै एक्लै जा भन्नु पनि भएन, अलपत्र तरिकाले हामीले छाड्नु पनि भएन दिदी होइन।
अलिकति बोल्ने
यदि उहाँलाई वासस्थानै कहीँ भएन भने पनि
तपाईँहरू अघि नै दिउँसै भए हामी सबैजना
हामीले त मैले त के सोचिरहेको थिएँ, मैले उहाँलाई दिदीलाई पनि हिजो भनेको आश्रमसँग कुरा गर्छु, आश्रमसँग कुरा पनि भएको छ दिदी, उहाँलाई राख्छु पनि भन्नुभएको छ।
यो दिदीको पाराले घर परिवार पनि जानुहुन्न होइन, दिदीलाई एक्लै छोड्न पनि हुनुहुन्न, दिदीलाई कुनै आश्रममा लगेर राखिदिनु पाए हामीलाई यति राम्रो हुन्छ। म चाहिँ यही भन्छु है दिदी, अब यो दिदी हिँडेपछि कहाँ जानुहुन्छ हुन्छ अब होइन,
तपाईँहरूले कोठा जान्छु भने पनि एक्लै छोड्नु मिलेन तपाईँहरूले।
मिल्दैन। अनि
उहाँको बुढा चाहिँ
कोठामा जाउँ लगेर दिदी,
उहाँको बुढा चाहिँ कहाँ छ?
कि उहाँको बुढा निकाल्नु पर्यो, बुढा निकालेर उहाँलाई जिम्मा लगाएर पठाउनु पर्यो हामीले।
सँगै जाउँ, रुम कहाँनिर रहेछ त, त्यहाँको वातावरण बुझौँ, के रहेछ कन्फर्म गरौँ। उहाँ रुमै त्यही रहेछ भने रुममा छाडिदियो त्यति भएपछि त हामीलाई अलिक ढुक्क हुन्छ नि त, रुममै छाडिदियो भने त्यसरी गरौँ।
ऊ त आजै हिजो जान्छु भन्थ्यो, हामीले नपठाएको मात्रै हो।
यो दिदीलाई चाहिँ दिदीको को हो श्रीमान होइन, दिदीको श्रीमानलाई बोलाएर अनि पुलिस बोलाएर एउटा कागज गरेर
खर्कबाट उहाँलाई चिन्छु भन्ने मान्छेहरू पनि फोन आएको छ हामीलाई।
चिन्छु भन्ने मान्छेहरू दिदीले त म भन्नुहुन्छ कोही पनि चिन्दिनँ भनेर।
मूर्खबाट चिन्छ, माइता चिन्छु।
अब दिदी उनीहरू आफन्तहरूले चिन्नुहुन्छ, दिदीले चिन्नुहुन्छ।
अघि हामीले एउटा नाम, हाम्रो सरले एकजना नाम लिनुभयो नि, उहाँलाई चिन्छु भन्नुभयो नि, उहाँले नै हामीलाई फोन गर्नुभएको छ मूलखर्कबाट पनि।
मूर्ख त उसको माइती नै अनि सबैलाई चिन्छ नि त। अब यताको होइन पछिको अब त्यो बुढो भन्नेलाई उसको घर परिवारलाई पनि चिन्दिनँ, बुढालाई पनि चिन्दिनँ भनिरहेको छ उसले। हामीले दिउँसभरि सोचेँ, हाम्रो काम छैन जस्तै गरेर यहाँ यो बहिनीसँग बसेर
हुनुहुन्छ भने जहाँ भए पनि दिदीलाई अब दिदीले चिनेर अब एउटा पुलिस बोलाएर कागज गरेर हामीले चिन्दा चाहिँ राम्रो हुन्छ।
उसको बुढा भएपछि त आनन्द भयो नि त, ढुक्क भयो नि त।
पुलिसबाट कागजै गरिसकेपछि त भोलि हामीलाई तलमाथि केही भए पनि
अनि त्यो त गर्नुपर्छ, हामीले जिम्मा दिँदा त्यो त गर्नैपर्छ।
भइ नै हाल्छ। अनि कागज के भन्छ त्यही हिसाबले पठाइदियो।
पानी पऱ्यो, हामी पनि बस्ने।
जुत्ता भिजेर
नबोलेपछि
तिमीले नानी हामीले भन मान न माया।
केही नभए 15-20 दिनभन्दा बढी घुमेको थियो यो ठाउँमा। बच्चा दिँदै हिँड्दै बेच्दै बेच्दै जाने के जाने के के
बच्चा बेच्ने भनेको
त्यस्तो हल्ला गर्दै हिँड्थ्यो कि पहिला।
तर अरूले भने नि यसले भनेको छैन नि त बाबु, यसको मुखबाट
घरमै भने
यसकै मुखबाट बच्चा बेच्छु भनेर क्या भनेको छैन भने यसको मुखबाट बच्चा त बेच्छु भनेको छैन, आफैले पाल्छु भनिरहेको छ।
अहिले पछि चाहिँ नभने हो त्यो होइन, बच्चा बेच्ने भनेर पहिल्यै दिन 5 दिनको बच्चा लिएर आएको त्यो मान्छेले। त्यस्तो मान्छेलाई त मैले अझै हाम्रो आमालाई पनि त्यस्तो कुरा गरेर आएको थियो, गाला फुट्ने गरेर हामीलाई पठाइदिए भइहाल्थ्यो नि भन्थ्यो भन्दै मैले अझै।
कसले भनेको रहेछ दाइ बच्चा बेच्नु भन्ने चाहिँ?
उहाँले
उहाँले भन्नुभएको? उहाँकै मुखबाट खुदै?
मैले चाहिँ खास मम्मीको मुखबाट सुनेको हो होइन, म मासतिरबाट आइरहेको थिएँ होइन, ऊ त्यो आइमाई बच्चा बेच्न हिँडिरहेको छ भन्दै थियो कि, अनि गाला फुट्ने गरेर हिर्काइदिए भइहाल्थ्यो नि भनेर भन्दै थिएँ मैले त।
उसले भन्छ, उसले भन नि उसले भनेको छैन भन्छ। तिमीले भन, यता फर्केर भन। तिमीलाई हेरेर भने भन्छ, तिमीले यता फर्केर बोल त। तपाईँ बोल्नु न।
अब अर्काको घरमा यसरी रमिता गरेर बस्नु त भएन नि सधैँ।
तपाईँको माइत छ,
यता फर्केर बोल त तिमी।
कसले बेच्छ त्यति बेच्छ क्या हो? हामी जान्छु नि, बहिनीले नजानु दिदी भनेर पो बसिरहेको, किन बहिनीले पालेर छ मलाई?
सधैँभरि बहिनीले पालेर हुँदैन दिदी होइन। अब तपाईँ त बाटोमा हिँडेको भएर तपाईँको खाने ठेगान नभएको भएर मैले राखेको हो 2-4 दिन होइन। अब सधैँभरि मसँग बस्नुहुन्छ दिदी?
म अघि नै जानु थियो तपाईँले बस्नु दिदी भनेर नत्र है बहिनी, नत्र किन बसिरहनु, मेरो कोठामा गइहाल्छु।
अनि तपाईँ यस्तो बच्चा लगेर यस्तो पानीमा म पठाउँछु त?
चाहे भोकै बसौला चाहे नाङ्गै बसौला, कसले बेच्छ बच्चा नि बेच्छ, भोलि तुरन्त फोन गर्छु म पनि।
भोलि उहाँलाई रुम लगेर जाउँ दिदी, त्यसो भए उहाँको रुम जहाँ जान्छु भन्नुहुन्छ नि त्यहाँ लिएर जाउँ भोलि।
यत्रो माइतहरू
तपाईँले पुलिस बोलाउनु भोलि दिदी? हो ए ल ल, तपाईँले पुलिस बोलाउनु दिदी, तपाईँले बोलाउनु पुलिस, अनि म पनि आउँछु ल।
पुलिस बोलाउनु पर्छ त।
मेरो घर जग्गा सबै उसकै नाममा पास गरिदिन्छु भोलि, अनि त्यसपछि नाममा पास गरेर चाहिँ बच्चा लिएर आउँछु।
मेरो मुख जान्छ क्या हो, पुलिस बोलाउनु
आफूले खान नभएपछि बच्चाले पनि खान पाउनु भयो नि त होइन।
एसपी डिएसपी सबै मैले चिनिहाल्छ।
त्यो भएर पाल्ने मान्छे भयो। निमा तामाङ कहिलेदेखि चिन्नुभएको थियो दिदी तपाईँले?
मेरो माइतभन्दा अलिक माथि हो।
हजुर,
माइतभन्दा अलिक माथि हो।
5-6 वर्ष भयो?
5 वर्ष जति भयो। यो त्यो अर्को बच्चा जन्मेको गएको छैन माइत।
तपाईँको पहिलाको श्रीमानसँग नि, श्रीमान पनि उहाँसँग चिन्नुहुन्छ अरे हो?
चिन्छ नि, मेरो बुढो किन नचिन्नु?
दुइटै बुढो चिन्नुहुन्छ अरे उहाँले हो?
चिया खान आउनुहुन्छ तपाईँहरू त्यहाँ काम गर्नु जाने बेला हो दिदी?
दिदी ल बच्चा बोकेर तपाईँले हेपेको होइन कि?
कतिको हेप्दो रहेछ यार मान्छेले त।
हेपेको होइन भाइ, तिमी बच्चा बोकेर भन न, तिमी
कसले
बच्चा बोकेर होइन,
घरको कुरा गर न।
भएको बच्चा नबोकी के
तपाईँको बच्चा हो होइन।
यता हेर न, यता हेर, त्यस्तो कुरा होइन नि त, यता फर्किन, यता हेर, छोरा हो, छोरा छोरा हो, यता फर्किन।
बच्चा बोक्यो काम गरेर खानु मान्छेले के कुरा गर्छ के भन्नु जस्तो।
कस्तो राम्रो छ हेर्न त्यहाँ काले, कस्तो माया लाग्ने छ।
आसेम यो हेप्दै फेरि
उहाँ जानुभयो त यता हेर्नुहोस् न अब।
सबैजना गइसक्यो, त्यो नन हेर्नु गइसक्यो, यता हेर न,
कुरो भन्ने भयो भने
तपाईँको आफन्त कोही पनि
तिम्रो नन पनि गइसक्यो, यता फर्किन, सबैजना उनीहरू परिवार गइसक्यो, यता फर्किन, हेर न, थारूसित गरेर हेर त, यता हेर न तिमी कस्तो
के यता हेर्नुहोस्।
तपाईँको आफन्त छैन कि दिदी?
सबै छैन, यता हेर न,
कोही पनि छैन ल, कोही छैन ल।
छैन छैन, बाहिर गइसक्यो सबै।
पनि कस्तो जिद्दी भएको, सबै गयो हेर त, थारूसित गरेर हेर भने होइन, कस्तो बच्चा हेर हेर्दैछ, कोही छैन ल, यहाँ उहाँहरू मात्रै हुनुहुन्छ ल। एकचोटि यता हेर, मलाई ढिला भइसक्यो, घर जानु पऱ्यो मलाई, 8:30 भइसक्यो, मलाई खाना खुवाउनुलाई त्यहाँ जानलाई ढिला भइसक्यो। ल एकचोटि यता थारूसित गरेर हेर ल, राम्रोसँग हेर, हो कि होइन हो, तिमी भएको कुरा गर।
दिदी हजुरको रुम कहाँनिर भन्नुहोस् त मलाई?
यता सुन्दरी जल हो भाइ,
सुन्दरी जल हो। त्यहाँ को को बस्नुहुन्थ्यो तपाईँहरू रुममा?
म एक्लै, छोरी छ एउटा, अर्को
एक्लै बस्नुहुन्थ्यो? तपाईँको अर्को छोरी पनि छ?
छोरी छ 8 वर्ष।
कति वर्षको?
7 वर्ष दिदी,
7 वर्षको हो। अनि कहाँ छ अहिले त्यो छोरी?
उतै मामा घरतिर,
हजुर मामा घरमा छ। माइती चाहिँ कहाँनिर तपाईँको?
उतै माथि नै।
हजुर
धोका।
माइती कहाँनिर, कुन ठाउँमा तपाईँको माइती? दिदी माइती कहाँ हो तपाईँको? ठाउँको नाम थाहा छ कि छैन? दिदी भोलि कोठामा जाने हो त? आफ्नो कोठामा जाने हो भोलि दिदी? तपाईँ केही पनि बोल्नु हुँदैन, के गर्नुहुन्छ दिदी? अब तपाईँको इच्छा के छ भन्नु त?
भएको कुरा भन् भने कस्तो हामीलाई यहाँ गाल पानी कुरा नगर्नु भाइ, खै यहाँ हामीलाई गाल पानी कुरा नगर्नु।
ए नपढेर बसेर यहाँ कोठा बस्ने मान्छेलाई
यहाँ मलाई सबैले त्यहाँ गाली गर्नु लागेको छ, मलाई यहाँ पसलबाट यता पठाएर उसो घरमा राख्नु भने, त्यत्रो घर छ आफ्नो घरमा नराखी यता पठायो भने मलाई कस्तो भन्नु छ त्यहाँ। अहिले भर्खर त्यहाँ उयो शर्मिलाले भन्यो त्यहाँ उसो घरमा ल नपालिकन यता किन पठाएको भन्नु छ, तिमी किन नबोला भने, तिमीले मलाई त उसले माया दयाले आऊ भन्यो, मैले यता पठाइदिएँ। त्यस्तो होइन नि त होइन, हामीले पनि दया मायाले राख्यौँ गऱ्यो, अलिअलि बोलिदिनु परेन एक शब्द, मलाई त्यहाँ सबैले मलाई गाली गर्नु लाग्छ त्यहाँ। त्यहाँ घर घर धनीले त्यहाँ पढाउनु भएको छ, घर धनीको मान्छेले, उनीहरू कोठामा बस्ने मान्छे हो।
बाहिर झगडा
त्यही नबोल्दैन, समस्या भएकै नबोल्दैन है।
एकदम एकदम
भएको कुरा भनिदिएपछि त त्यही अनुसारको डिसिजन लिइन्छ नि त।
तपाईँहरूलाई पनि आयो भने त सबैले अनि त्यही त हो नि।
हाम्रो यत्रो पानी परिरहेको छ,
हामी अन्नमा परेका छौँ, अब के हो के हो अब
कसरी जाने, यस्तो हिलो बाटो छ।
बिचरा उहाँले आश्रय त दिनुपर्छ, उहाँहरू।
पीडित मान्छेले बोलिदिनु पर्यो मलाई यस्तो।